पर्सा देशको आर्थिक लाइफलाइन, तर यति बेला यो जिल्ला राजस्व उठाउने नाका होइन, तस्कर र प्रहरीको महिनामारी असुली केन्द्र बनेको छ। केही समय अघि गृहमन्त्री सुदन गुरुङले बारा र पर्साका नाकाहरूको छड्के अनुमान गर्दै प्रहरीलाई जिम्मेवार बन्न कडा निर्देशन दिएका थिए। तर मन्त्री काठमाडौँ फर्कने बित्तिकै पर्सा प्रहरीले त्यो निर्देशनलाई रद्दीको टोकरीमा फालिदियो। जिल्लामा नयाँ प्रहरी आएपछि सुधार होला भन्ने आश थियो, तर अहिले त झन् घुमुवाको आवरणमा असुलीको यस्तो उद्योग चलिरहेको छ जसले सुशासनको खिल्ली उडाएको छ। हेरौँ एक रिपोर्ट।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
तत्कालीन एसपी सुदीपराज पाठक डाक्टर कुटपिट काण्डमा तानिएपछि पर्साको कमान सम्हाल्न आइपुगे एसपी पवन कुमार भट्टराई। तर भट्टराईको आगमनसँगै तस्करी संस्थागत भएको आरोप लागेको छ। एसपी भट्टराईले काठमाडौँबाट आफ्नो कोर टिमका रूपमा रहेका इन्सपेक्टर आशुतोष साईलाई लगेका छन्। तर जिल्लामा हर्ताकर्ता भने अर्कै छन्, बदनाम सही सञ्जीव तामाङ, जसलाई जिल्लाकै सबै फाँटको निगरानी गर्ने सुपर हाकिम बनाइएको छ। तामाङ तिनै पात्र हुन् जो विगतमा इनरवा र विश्वमा रहँदा सङ्गठित तस्करी गराएको र महिनामारी उठाएको आरोपमा तानिएका थिए। अर्कोतर्फ ढल्केबर गरदरबन्दी भएका वरिष्ठ सही मेघजङ लामा विगत एक वर्षदेखि पर्सामै जमेका छन्। आखिर यी पुराना खेलाडीलाई जिल्ला नछोड्न कसको आशीर्वाद मिलेको छ? वडा प्रहरी कार्यालय श्रीपुर यति बेला तस्करीको मुख्य गेटवे बनेको छ। इन्सपेक्टर नवीन थापा मगरको कमान्डमा रहेका घुमुवा प्रहरी सहायक हवलदार दिपेश छेत्री र सुरज दासको अहिले सीमामा राज चल्छ। दिपेश छेत्रीले त खुल्ला रूपमै प्रहरी संगठनभित्रै आतंक मचाएका छन्। उनी भन्छन्, म इन्सपेक्टर साहबको विश्वासिलो मान्छे हुँ। वरिष्ठ सही सागर शमशेर राणा मेरो बिनाजु हुन्, मलाई कसैले चलाउन सक्दैन। यिनै घुमुवाहरूले परवानीपुर, सिर्सिया र गण्डक नाकाबाट लत्ता कपडा, मोटर पार्ट्स र चिनीको लाइन मिलाएका छन्। कसैले उजुरी गरेमा जिल्ला प्रहरीले फर्जी र भ्रामक प्रतिवेदन बनाएर माथिल्लो निकायमा बुझाउने गरेको सनसनीपूर्ण तथ्य बाहिर आएको छ। एकीकृत सुरक्षा जाँच चौकी आइसिबीका वरिष्ठ सही मानबहादुर जिम्बामाथि आफ्नै निजी सेतो कार प्रयोग गरेर रातको समयमा तस्करीका सामान ओसार्ने गरेको गम्भीर आरोप लागेको छ। तल्लो तहका हवलदारलाई कारवाही गरेर आफू चोकिने जिम्बाले सिर्सिया क्षेत्रमा हुने यौन धन्दालाई समेत संरक्षण दिइरहेको स्थानीयको दावी छ। यता प्रहरी चौकी गण्डकमा सहायक हवलदार पिन्टु सिंहले रात्रि बस र माइक्रोबसबाट प्रति गाडी 100 देखि 1000 रुपियाँसम्म असुली गरिरहेका छन्। पोके तस्करीदेखि ठुला ट्रकसम्म जसले पैसा दियो उसैलाई गण्डक नाकामा सलाम गरिन्छ। पैसा बुझाएपछि ती गाडीमा के छ कसैले हेर्दैन। वीरगञ्ज सहर मात्र होइन, ग्रामीण पर्सा त तस्करका लागि स्वर्ग बनेको छ। इलाका प्रहरी कार्यालय पेटरवा सुगौलीका इन्चार्ज समुन्नत अधिकारीले परिचालन गरेका घुमुवाहरू श्रीलाल मण्डल र निरज मण्डलले जंगल फलानी र लागु औषध तस्करलाई बढावा दिएको आरोप छ। यी दुई मण्डल दाजुभाइले धादिङ र मकवानपुरबाट आउने गाँजा र चरेसलाई भारत पुर्याउने सेफ प्यासेज दिने गरेका छन्। फर्निचर उद्योगहरूबाट मासिक 5 देखि 7 लाख नजराना बुझ्ने यी घुमुवाहरूले कुनै प्रहरीले सामान रोकेमा मण्डल सरसँग कुरा भइसकेको छ भन्न लगाउने गरेका छन्। वडा प्रहरी कार्यालय बिर्ता माताको छपकैया नाकाबाट रातिको समयमा 50 पोका बढी सामान ओसार पसार हुन्छ। जितु बबन र रुन्चे मदन जस्ता तस्करहरूले प्रहरी जवान शिव चौधरी मार्फत सेटिङ मिलाएका छन्। यता इनरवाका प्रहरी जवान रवि रञ्जन यादव त झन् अचम्मका पात्र हुन्। दिनभरि ड्युटी गर्ने, रातभर सादा पोसाकमा घुमुवा बनेर तस्करीको लाइन मिलाउने उनको दैनिकी बनेको छ। मुख्य भन्सार क्षेत्रबाटै साइकल र अटोमा लाखौं राजस्व छली भइरहँदा प्रहरी किन मूक दर्शक छ? एसपी पवन कुमार भट्टराई भन्छन्, मैले पुलिसिङ मात्र जानेको छु, गल्ती भेटिए कारवाही गर्छु, तर मन्त्रीको आँखा छल्ने र राजस्व मार्ने यस्ता वर्दीधारी भाइरसहरूलाई उनले कहिले कारवाही गर्लान्? जबसम्म तल्लो तहका प्रहरीलाई मात्र बलिको बोको बनाइन्छ र हाकिमहरूलाई चोकाइन्छ तबसम्म पर्साको यो तस्करीको जालो तोडिने छैन। तपाईलाई के लाग्छ, पर्सामा भइरहेको सङ्गठित लुटको अन्त्य कहिले होला? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र थप जानकारीका लागि नेपालबहस.com हेर्नुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।